विश्वको सबैभन्दा सम्मानित र प्रतिष्ठित पुरस्कार नोबेल पुरस्कार यस वर्ष कुन कुन विधामा कसले यो पुरस्कार प्राप्त गर्न सफल भए त? यसै विषयमा छलफल गर्नका लागि नास्टमा एक नोबेल टकको आयोजना गरिएको थियो। सोही कार्यक्रमबारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ।
चर्चित स्विडिस रसायनशास्त्री अल्फ्रेड बर्नहार्ड नोबेल डाइनामाइटका आविष्कार हुनुका साथै नोबेल पुरस्कारका संस्थापक पनि हुन्। अल्फ्रेड बर्नहार्ड नोबेलले स्थापना गरेको नोबेल पुरस्कार सन् 1901 देखि हरेक वर्ष विभिन्न विधाका वैज्ञानिकहरूलाई प्रदान गर्ने गरिन्छ। नोबेल पुरस्कार चिकित्साशास्त्र, भौतिकशास्त्र, रसायनशास्त्र, साहित्य, अर्थशास्त्र र शान्तिका लागि प्रदान गरिन्छ। यस वर्षको नोबेल पुरस्कार कुन कुन विधामा कसले कुन अनुसन्धान बापत प्राप्त गर्नुभयो त? यसैबारे अनुसन्धानकर्मीहरूलाई जानकारी गराउन नास्टमा एक नोबेल टक कार्यक्रमको आयोजना गरिएको थियो। उक्त प्रवचन कार्यक्रममा विभिन्न वक्ताहरूले विभिन्न विधाका नोबेल पुरस्कार र त्यसका लागि गरिएका अध्ययन अनुसन्धानबारे प्रस्तुति गर्नुभएको थियो। कार्यक्रममा नास्टका मुख्य वैज्ञानिक अधिकृत डाक्टर गणबहादुर बज्राचार्यले रसायनशास्त्रमा नोबेल पुरस्कार प्राप्त गर्ने वैज्ञानिकहरू र उहाँहरूले गर्नुभएका अनुसन्धानबारे प्रकाश पार्नुभएको थियो। यस वर्ष रसायनशास्त्रतर्फ तीनजना वैज्ञानिकहरू क्रमशः सुसुमु कितागावा, रिचार्ड रोब्सन र ओमर एम यागीले मेटल अर्ग्यानिक फ्रेमवर्क्सको विकासमा गरेको योगदान बापत प्राप्त गरेका छन्। यसको उपयोग ग्यास स्टोरेज र ऊर्जा अनुसन्धानमा महत्त्वपूर्ण मानिएको छ। त्यसैगरी भौतिक शास्त्रतर्फ John Clarke, Michel H Devoret र जोन एम मार्टिनिसले नोबेल पुरस्कार प्राप्त गर्न सफल भएका छन्। उहाँहरूको योगदान क्वान्टम मेकानिक्स सम्बन्धी अनुसन्धानमा रहेको थियो, जसबारे नास्टमा अनुसन्धानकर्ताका रूपमा कार्यरत डाक्टर रमेश कोइरालाले प्रस्तुति गर्नुभएको थियो।
अर्ली एटिजमा उहाँ जोन क्लार्कले जुन क्वान्टम टनेलिङमा काम गर्दै हुनुहुन्थ्यो त्यो रिसर्चलाई फर्दर गर्नको लागि एज अ पोस्टडक उहाँले कन्ट्रिब्युट गर्नुभयो, हेल्प गर्नुभयो त्यो रिसर्चमा। उहाँको टाइम युसी बर्कलीमा सकिन सकिन लाग्दाखेरि चाहिँ जोन मार्टिनिसले जोइन गर्नुभयो एज अ पोस्टडक नै। भनेपछि तिनजनाको कन्टिन्युएसन उहाँले लेट सेभेन्टिजमा, अर्ली एटिजमा र मिड एटिजमा काम गरेर लगभग डेकेड लङ कामको रिजल्टले चाहिँ आज आएर नोबेल प्राइज पाउनुभयो 1985को कामले गर्दाखेरि।
त्यस्तै यस वर्ष चिकित्सा शास्त्रतर्फ म्यारी ई ब्रोन्को, फ्रेड रेम्सडेल र सिमोन साकागुचीले प्राप्त गरेका छन्। इम्युन टोलरेन्सको खोज जसबाट प्रतिरक्षा प्रणालीमा हुने असन्तुलनसँग सम्बन्धित रोगहरूबारे बुझ्न महत्त्वपूर्ण योगदान पुगेको छ। सोही अनुसन्धान बापत उक्त नोबेल पुरस्कार प्रदान गरिएको हो। उक्त अनुसन्धानबारे नास्टमा अनुसन्धानकर्ताका रूपमा कार्यरत डाक्टर गोरखराज गिरीले प्रस्तुति गर्नुभएको थियो।
यो नोबेल प्राइज किन दियो भनेर भन्दाखेरि जस्तो हामी जेनरली 30 ओभर हुँदाखेरि धेरै जसो मान्छेहरूमा अटो इम्युन डिजिज आउने हुन्छ। त्योमा पनि अझ फिमेलहरूमा स्पेसली मेन्स्ट्रुएसन चाहिँ बन्द भयो भने they have auto immune disease. त्यही भएर यसको केसमा यिनीहरूले के त्यस्तो गरे भनेर भन्दाखेरि जस्तो हाम्रो बडीमा दुई किसिमको इम्युनिटी हुन्छ, एउटा चाहिँ तपाईँको चाहिँ ह्युमरल इम्युनिटी, अर्को सेल मेडिएटेड इम्युनिटी। भनेको के भन्दाखेरि हाम्रो बोन म्यारोले एक किसिमको सेल्सहरू बनाउँछ, त्यस्तै गरेर अर्को किसिमको सेल्स भनेको चाहिँ साइटोटक्सिक सेल्स भनेर भन्छौँ, जुन चाहिँ सेल मेडिएटेड इम्युनिटीको सेल्सहरू हो। त्यो सेल्सहरू CD4 sales, MHC सेल्सहरू, केही सेल्सहरू छ। त्यो सेल्सहरूमा केही प्रोटिनहरूको एक्सप्रेसन्स कसरी भयो भन्ने कुराहरू चाहिँ यिनीहरूले डेसिफर गरेको।
त्यस्तै साहित्यतर्फ लास्लो क्रास्नाहोर्काईले दूरदर्शी एवं प्रभावशाली साहित्य कार्यका लागि नोबेल पुरस्कार प्राप्त गर्नुभएको छ। यसबारे नास्टमा अनुसन्धानकर्ताका रूपमा कार्यरत सेस्मोलोजिस्ट डाक्टर शिव सुवेदीले जानकारी गराउनु भएको थियो।
लास्लो स्कन होकाई, उहाँको चाहिँ अहिले 71 इयर्समा रनिङ हुनुहुन्छ उहाँ। उहाँको चाहिँ कन्ट्रिब्युसन चाहिँ सेन्ट्रल युरोपियन लिट्रेचरमा एक्स्ट्रा अर्डिनरी कन्ट्रिब्युसन भएको भनेर चाहिँ अहिलेको नोबेल सेलेक्सन कमिटीले चाहिँ यो कोटेसनबाट कोट गरेको छ।
त्यस्तै यस वर्षको अर्थशास्त्र विधातर्फ जोएल मोकियर, फिलिप एघियोन र पिटर होबिटले इनोभेसन ड्राइभेन इकोनोमिक ग्रोथबारे उहाँहरूको सिद्धान्त जसले विश्वकै अर्थव्यवस्थामा प्रभाव पारेको छ, सोही योगदानका लागि नोबेल पुरस्कार प्राप्त गर्नुभएको छ।
यसबारे काठमाडौँ विश्वविद्यालयकी असिस्टेन्ट प्राध्यापक डाक्टर श्री भावा पोखरेलले प्रकाश पार्नुभएको थियो।
So what is it about है? Essentially recognizes groundbreaking work on how innovation, entrepreneurship and creative destruction. Innovation चाहिन्छ, इनोभेसन सँगसँगै अन्टरप्रिनर्सहरू चाहिन्छ, होइन? अनि त्यसपछि सँगसँगै त्यो हुँदा हुँदै पनि अनि क्रिएटिभ डिस्ट्रक्सन भनेको चाहिँ यो two sides of the same coin भने जस्तो।
त्यस्तै यस वर्षको नोबेल शान्ति पुरस्कार मारिया कोरिना मचाडोले भेनेजुएलामा लोकतन्त्र र मानवाधिकारलाई प्रवर्धन गरे बापत प्राप्त गर्नुभएको छ। यसबारे नास्टका मुख्य प्राविधिक अधिकृत डाक्टर सुरेश कुमार ढुङ्गेलले प्रस्तुति गर्नुभएको थियो। यसरी नोबेल पुरस्कार विजेताहरू र उहाँहरूले गर्नुभएका अनुसन्धानहरूबारे वृहत छलफल गर्दै उक्त प्रवचन कार्यक्रम सम्पन्न भएको थियो।